नमस्कार, साथमा साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। सदाको बसाइ जस्तै आज पनि कार्यक्रम लोकमालाको नयाँ श्रृङ्खला लिएर कार्यक्रम सञ्चालिका पार्वती लोकप्रेमी र म कार्यक्रम प्रस्तोता मनिष थापा सुभाष उपस्थित भइसकेका छौँ भने कार्यक्रममा प्रमुख निर्णायकको भूमिका कृष्ण काफ्लेजीको रहेको छ। कार्यक्रम प्रायोजक गीता ठकुरीजी हुनुहुन्छ र यति बेलाको बसाइ सम्पूर्ण आयोजक परिवारको साथमा आज पनि दुई वरिष्ठ कलाकारलाई अतिथिको रूपमा निम्त्याउने क्रममा निकै सुमधुर स्वरका धनी दुवैजना कलाकार हामीमा आज उपस्थित हुनुहुन्छ। वरिष्ठ गायक तेजेन्द्र प्रदेशी र माया मगर बीचको दोहोरी घम्सा घम्सिरहेको छ। यहाँहरू दुवैजनालाई हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद कुशल कार्यक्रम प्रस्तुताज्यू। यस हर्मी अनलाइन रोदीघरले प्रत्येक हप्ताको शुक्रबार आयोजना गर्नुहुने यो कार्यक्रम लोकमाला अति नै प्रिय छ, एकदमै मनपर्छ। सायद मलाई मात्र नभएर हामी यस ग्रुपमा जति पनि आबद्ध छौँ सबैलाई मनपर्ने कार्यक्रम पनि हो र आज मलाई पनि यस कार्यक्रममा सहभागी हुने अवसर दिनुभएकोमा यसै रोदीघरका वरिष्ठ एडमिन तथा उपाध्यक्ष नारायण सापकोटाज्यू लगायत तपाईँ सम्पूर्ण सञ्चालन समितिप्रति नमन गर्न चाहे र यस ग्रुपमा जति पनि आबद्ध हुनुहुन्छ सबैजना मैले सम्मान गर्नुपर्ने व्यक्तित्वज्यूहरू हुनुहुन्छ, कला र गलाले पोख्त हुनुहुन्छ। तपाईँ सम्पूर्णलाई आदर सम्मान गर्दै म पनि उपस्थित भएको जानकारी गराउँदछु। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु कुशल कार्यक्रम प्रस्तुताज्यूलाई। हाम्रो यस हर्मी अनलाइन रोदीघरले हरेक हप्ताको शुक्रबार एकपटक यही आँगनीलाई गुन्जेमान र रमणीय पार्ने लोकमालाको आज 40औं बसाइमा जुट्नुहुने, यहाँ पस्किने प्रस्तुतिलाई सुन्न हतारिनुहुने, माया गर्नुहुने, साथै सपोर्ट गर्नुहुने, सधैँभरि गीत सङ्गीतलाई माया गर्ने, सँगसँगै गीत सङ्गीतमा आबद्ध रहनुहुने सबै सबै जति पनि यहाँ उपस्थित हुने मित्रहरूमा साङ्गीतिक नमस्कार अनि यसै रोदीघरका आफ्नो पद सम्हालेर बस्नुहुने सम्पूर्ण पदाधिकारीज्यूहरूमा पनि साङ्गीतिक नमस्कार नमन व्यक्त गर्दै साथमा लोकप्रिय कडप्रिय आवाजका धनी भन्न रुचाउँछु म गायक खेम सेन्चुरी दाईको गीत पछिल्लो समय निकै चर्चा बटुल्न सफल, सबैको ओठमा आवास भएको कपालो कोरेर भन्ने गीतमा जानी नजानी भए पनि गुनगुनाउने प्रयासमा यसै रोदीघरका वरिष्ठ गायक प्रदेशी तेजेन्द्रजीको साथमा म गायिका माया मगर यहाँहरूको माझमा उपस्थित जनाउन चाहन्छु र सम्पूर्णले सुनेर मनमा आनन्द लिनुहोला। धन्यवाद।
हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु। दुवैजना कलाकार मनहरूले उपस्थित जनाइसक्नु भएको छ। अब भने कति पनि ढिला नगरिकन, म कसैलाई पनि नकुराइकन आजको निकै सुमधुर भाका परेको छ। पछिल्लो समय निकै चर्चा बटुल्न सफल कपाल कोरेर कसरी जाने हो म यहाँलाई छोडेर। पक्कै पनि अबको बसाइमा दुवै कलाकार मनहरूलाई कार्यक्रम सुम्पिँदै म भने केही समय ओझेल पर्ने अनुमति चाहन्छु। रम्नुहोला, रमाउनुहोला र कार्यक्रममा उपस्थित तमाम कलाकार मनहरूलाई कार्यक्रममा अवधिभर हाम्रो साथमा रहनुहोला भन्दै म भने ओझेल पर्न चाहेँ।
परदेश आएको वर्ष दिन छ महिना नसम्झेको कुनै दिन पल छैन कपालो कोरेर। कसरी जाने हो मायालाई छोडेर।
सम्झना त कति छ कति तिम्रै यादले पोल्छ मन भात भाती कपालो कोरेर। नजाऊ न मायालु एक्लै छोडेर।
वर्ष अनि दिन बित्दै गए नि तिम्रै माया ज्यान त भए नि कपालो कोरेर।
मायालाई छोडेर।
मेरो माया परदेशी भएको छ, बिर्सन्छौ के यति पिर लागेको छ कपालु कोरेर। नजाऊ न मायालु एक्लै छोडेर।
यति धेरै पिर लिन्छौ किन मर्नै पर्छ प्यारीलाई बिर्सिन कपालो कोरेर। कसरी जाने हो मायालाई छोडेर।
परदेशको ठाउँ दुःख छ होला, केही हुँदैन अशुभ नबोल कपालु कोरेर। नजाऊ न मायालु एक्लै छोडेर।
सुख दुःख यस्तै हो सानी बस्नु तिमी केही पिर नमानी कपालो कोरेर। कसरी जाने हो मायालाई छोडेर।
ओहो को हो कोइले गीत गाउँदा त झन् मन रुन्छ, चाड पर्व आउँदा त कपालु कोरेर। नजाऊ न मायालु एक्लै छोडेर।
शब्दै छैनन् के भन मसित भेट भइहाल्छौँ केही वर्ष पछि त कपालो कोरेर। कसरी जाने हो मायालाई छोडेर।
ख्याल राखी गर्नु है काम तिम्रा पिरले रुनुहुन्छ बाआमा कपालु कोरेर। नजाऊ न मायालु एक्लै छोडेर।
अह, कपालु कोरेर कसरी जाने हो मायालाई छोडेर। पक्कै पनि घर परिवार अनि घरदेश, घरको पीडा दुःख सम्पूर्णलाई माया हर्ष उल्लासलाई बिर्सिएर बिरानो मुलुक जाँदा पक्कै को खुसी हुन्छ र? यस्तै यस्तै शब्दलाई हुँदै यति बेला निकै सुमधुर आवाजबाट साथ दिनुहुने दुवैजना कलाकार मनहरूलाई हृदयदेखि धन्यवाद टक्राउन चाहन्छु। कार्यक्रम अवधिभर मेरो साथमा रमाउनुहुने सम्पूर्ण उपस्थित कलाकार मनहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद। र यतिन्जेलसम्म मेरो साथमा जोडिनुहुने सञ्चालक परिवारलाई पनि हृदयदेखि धन्यवाद टक्राउन चाहन्छु। आगामी बसाई फरक अतिथि अनि फरक विषयवस्तुबाट तपाईँहरूको माझमा रमाउनेछौँ, रम्नेछौँ भन्दै यतिन्जेलसम्म मेरो साथमा रहनुहुने सञ्चालिका पार्वती लोकप्रेमीलाई हृदयदेखि धन्यवाद टक्राउँदै आगामी बसाइसम्मका लागि बिदा हुने अनुमति चाहन्छु। सुनेर सल्लाह सुझाव प्रतिक्रिया दिँदै गर्नुहोला, रम्दै गर्नुहोला, रमाउँदै गर्नुहोला। हर्मी अनलाइन रोदीघर परिवार, जय गीत जय सङ्गीत।
यति धेरै शङ्का किन गर्छ सानो